3 दिन घर आएर बसेर घर धन्दा गर्नु पनि साह्रै गाह्रो हुने रहेछ बा, असाध्यै गाह्रो हुने रहेछ। यो महिलाहरूले चाहिँ वर्ष दिनसम्म चुलो चौका काम कसरी गर्छन्, मलाई अचम्म लाग्छ। भन्नु कस्तो हुन्छ?
महिना दिन छ, 3 दिन काम गर्नु पर्यो भनेर यस्तो पिर।
के अन्त नि, अब पिर मान्नु परेन। अब बेसार कता हो, अदुवा कता हो, लसुन कता हो, केही थाहा छैन। अनि हामीलाई त बाहिर फेरा मात्रै काम थाहा छ, अनि साह्रै गाह्रो भयो बुढी मलाई।
हो र, गाह्रो भयो के गर्ने त? त्यही हामीलाई बसेर खाइस् दिनु, मैले कमाएर ल्याएर खायो नि त, अनि बसेर के काम गरेको थिएँ र भन्नुहुन्थ्यो। अब अहिले 2 दिन काम गर्दाखेरि गाह्रो भयो।
ह्यात्तेरिका, कुरा नगर न यार, कुरा नगर। बल्ल बल्ल यही पनि सहेर आयो। कति पुरुषहरू त बाहिर हरिलठो भएर हिँडे खाने, घर आएर काम नसकेकन। हामीले त बरु काम त गरे खाने, यो 4 दिन भए पनि जसो तसो भए पनि मिठो मसिनो चिया भए पनि पकाएर खुवाएकै छौँ त गाँठे, के त्यस्तो टेन्सन गरे?
अब के गर्ने त, अब खानै दिनु पऱ्यो।
कालो चिया पनि बनाएर दिएकै छु।
बनाएर दिएकै खानै पऱ्यो, अब के गर्ने, मिठो नभए नि मिठो मानेर खानु पऱ्यो।
तर महिलाको बानी एउटा चाहिँ साह्रै नराम्रो रहेछ क्या। केटा मान्छेले जति नै काम गरेर नि खालि यो भएन त्यो भएन भने भान्सामा आएको आइ गर्ने, सिकाइदिने यो गर त्यो गर भन्ने। त्यसो गर्दा मलाई साह्रै झ्याउ लाग्छ क्या। अब बच्चालाई खाजा भन्यो, यता भन्यो, बिहान यताउति बढार कुढार कसार कुसुर गर भन्यो, लास्टै गाह्रो हुने रहेछ यो 4 दिन त साथीहरू। तपाईँहरूलाई कस्तो हुन्छ?
कति लामो भिडियो बनाइरहेको।
ल हस् त हस्, यति नै रमाइलो भयो होइन। के कस्तो हुन्छ कमेन्ट गर्नु होला। तपाईँहरूको व्यथा कस्तो छ, मेरो चाहिँ व्यथा यस्तो भयो। मैले थोरै सानो भिडियो बनाएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।